हेलो साथीहरू, गुड मर्निङ। के गर्दै हुनुहुन्छ? म चाहिँ ब्रस हातमा लगेर अब पानीमा डुबाएर ब्रस अनि यस्तो ब्रस गर्दैछु। अनि 6 बजे, बिहानको 6 बज्दैछ। सुनसान छन्, कोही पनि, म मात्रै उठेको घरमा। बिहान उठ्ने ठ्याक्क कुकुर आएछ, मेरो खुट्टामा झम्किन। पछि फेरि मैले कुकुरलाई चाहिँ यसो बाँधिदिनु पऱ्यो भनेर बाँधेँ।
साथीहरू, कुकुरलाई बाँधिदिएँ।
त्यसपछि मैले चाहिँ धारामा गएर मुख धुँदैछु। अनि हेर्न सक्नुहुन्छ, मुख साबुनले हात धोएँ। हात धोइसकेपछि मैले मुख धुन्छु। अनि हजुरहरूलाई पनि म देखाएको छु, यो चाहिँ हात धुने साबुन हो। मैले कपडा ठ्याक्कै मिलाउँदैछु। त्यसपछि मैले चाहिँ गरेँ, के गरेँ भन्दा, अनि मैले हात धोएँ। हात धोइसकेपछि फेरि मैले राम्रोसँग फेसवासले मुख धुँदैछु। म फेसवासले मुख धुन्छु, कुकुली गर्छु अनि हजुरहरूले सक्नुहुन्छ। मैले पतञ्जलीको फेसवासले मुख धुने गरेको छु गाइस।
मैले फेरि पनि देखाउँदैछु हजुरहरूलाई पतञ्जलीको फेस वास। म चाहिँ एकदम
हजुरहरूले धुनुहुन्छ।
मेरो लागि एकदम सुइटेबल रहेको छ यो, एकदम मनपर्छ।
मैले चाहिँ पतञ्जली सुन्दर सौन्दर्य मुख धुने गर्दछु।
तपाईँहरूलाई पनि मनपर्छ भने युज गर्नुहोला। अनि राम्रो लाग्छ मलाई, एकदम राम्रो धोएर अब घर लागेको छु, फर्केर आउँदैछु म अनि चाहिँ घर पल्टिएपछि चाहिँ मैले पोतो हाल्दैछु, हातले हाल्छु।
साथीहरू, मैले चाहिँ हात मुख धोएर तातो एकदम क्लियर सफा देखिन्छ मेरो। चेहरा पनि फेरि पनि मैले राम्रोसँग हात धोएँ। धारालाई धोएँ।
त्यो पुरा खोल्दा तैँले हातले हाल्दैछु, राम्रो लाग्छ मलाई त्यो कपालले पोतो लगाउँदा राम्रो पनि देखिन्छ।
साथीहरू, मैले चाहिँ कलेजमा गएको भन्दा मैले चाहिँ आज पकाउनु चाहिँ सुजी हो, बाबुलाई पकाइदिनु पऱ्यो भनेर मैले सुजी तताएँ, साह्रै तताएँ। अब तेल हालिसकेको छु। तेल हालिसकेपछि मैले एकछिनमै हाल्नेछु सुजी। सुजी हेर्न सक्नुहुन्छ, दुई कटोरा हालेको छ है। यो चाहिँ तेलको कटोरा हो।
हजुर कहाँ गएको?
अनि मैले तेल तात्यो, अब मैले हालिदिएँ सुजी। फेरि मैले दुई कटोरा हाल्छु। सुजी। अनि त्यसपछि चाहिँ पकाइरहेको छु। अनि बिस्तारै बिस्तारै
Welcome back my YouTube channel Twin Shiv Shivani. अनि म चाहिँ अब के गर्छु के छैन, के छ भने म चाहिँ अब स्कुलतिर जाँदैछु। हजुरहरू अवस्था कस्तो छ के छ, जस्तो अवस्था भए पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, हेरिदिनु होला, लाइक कमेन्ट छोडिदिनु होला। म चाहिँ आज एकदम ढिलो भइसक्यो, खै के गर्नु, राति नै उठेको, खै के हुन्छ के हुन्छ केटाकेटीसँग, कहिले के गर कहिले के गर गर्दा गर्दा ढिलो भइसकेको छ गाइस।
मेरो
जति पनि छ मेरो भ्लगहरू मन पराइदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। हजुर समक्ष न्यू भिडियो न्यू भ्लगको साथ। साथीहरू, हामी चाहिँ टिफिन टाइम भइसकेको छ, आज काम लागेको छ।
यो
स्टुडेन्टहरू खाँदै हुनुहुन्छ नास्ता, अनि मैले पनि खाँदैछु।
फर्काउँछु।
तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो कस्तो हुनुहुन्छ? अहिले चाहिँ अब टिफिन टाइम भइसक्यो, खाना लाग्छ। साथीहरू, हामी चाहिँ स्कुलबाट फर्किँदैछौँ, भलागोडीबाट हामी बिदा मागेर अब यो हाइवेमा हिँड्दैछौँ, हुलाकी सडकमा। हाम्रो यहाँ चाहिँ एकाउन्टेन्ट म्याडम हुनुहुन्छ। आज सँगै जाने पाइप परेर उहाँले मलाई कुरेर बस्नु रहेछ, म चाहिँ स्कुलमा अलिकति ढिला गरेँ। अनि उहाँलाई धेरै धन्यवाद, thank you so much. अनि जति पनि हुनुहुन्छ तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र लाइक कमेन्ट छोडिदिनु होला। अनि हजुरहरूको मायाले अझै मैले अझै राम्रो गर्नेछु भन्दै अहिले हामी चाहिँ घरतिर लाग्छौँ। साथीहरू, हाम्रो चाहिँ बाटो खराब खराब छ है। म चाहिँ यो बाटो सिमराको बाटो भएर जान्छु, उहाँ चाहिँ मैना पोखरको बाटो भएर जानुहुन्छ।
बाई। साथीहरू, म चाहिँ भर्खर घर आएर ड्रेस चेन्ज भइसकेको छ। अब घर सर बढार्ने, यताउता गर्ने काम गर्दैछु है त। मलाई फलो गर्नु होला।
साथीहरू, म चाहिँ राति खानासाना खाएर अनि बासन धोएर कपडा धुन लाग्छु। करिब 8:30, 8 बज्न सकेको होला सायद, मेबी। अनि किनभने आज नधुँ भनेपछि भोलि सुक्दैन भने पर्सिको लागि पनि कपडा धोएको। साथीहरू, मैले कपडा घरको
छिटै कपडा धुँदैछु।
लाग्दैछु धारामा।
साथीहरू, अब सुत्नुपर्ने हुन्छ। सबैलाई have a sweet dream, have a night, शुभरात्रि, बाई।